श्रमिकका हक अधिकारका पक्षमा विविध कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै न्यूनतम पारिश्रमिक नपाएको भन्दै उजुरी गर्ने क्रम पनि बढ्दो। भगवान बुद्धको पूजा आराधना गरी आज बुद्ध जयन्ती मनाइँदै बिदा भए पनि सरकारी अस्पतालमा आज ओपीडी सेवा नरोकिने। मुलुकभित्र आतंकवाद खतरा बढेको भन्दै बेलायत सरकारको निष्कर्ष, जोखिम बढेको भन्दै उच्च सतर्कता। र आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गतको तेस्रो खेलमा नेपालले आज युएईको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विश्वभर आज अन्तर्राष्ट्रिय मजदूर दिवस मनाइँदैछ। सन् 1886 देखि शुरू भएको मजदूर आन्दोलनको सम्झनामा आज नेपालसहित विश्वभर विविध कार्यक्रम गरी 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन लागि हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारदाता र श्रमिक लगायत सम्बन्धित अन्तर्राष्ट्रिय संघ संस्थाका प्रतिनिधिको सहभागितामा आज देशैभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। फ्रान्सको पेरिसमा सन् 1889मा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको सम्मेलनले गरेको निर्णय अनुरूप सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै आइएको छ। मजदूरले आजको दिनलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाव दिने उद्देश्यले विभिन्न कार्यक्रम गर्दै आएका छन्। विक्रम सम्वत 2007 सालमा भएको विराटनगर मजदूर आन्दोलनसँगै नेपालमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको इतिहास छ। विक्रम सम्वत 2046 को राजनैतिक परिवर्तनपछि सरकारले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा सार्वजनिक बिदा दिन थालेको छ। नेपाल अहिले विश्व बजारमा धेरै श्रमिक पठाउने मुलुकको सूचीमा रहेको छ। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 रूपैयाँ निर्धारण गरेको छ। प्रत्येक 2 वर्षमा पारिश्रमिक पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। त्यस्तै श्रमिकको सुरक्षाका लागि सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम पनि शुरू गरेको छ। स्वास्थ्य सेवा र पेन्सन सहितको जीविकोपार्जन कार्यक्रम समावेश गरेपछि सामाजिक सुरक्षा कोषमा करिब 29 लाख श्रमिक समावेश भएका छन्। दिवस मनाइरहँदा औपचारिक तथा अनौपचारिक क्षेत्रमा श्रमिकले न्यूनतम पारिश्रमिक नपाएको भन्दै उजुरी गर्ने क्रम पनि बढेको छ। पछिल्लो समय रोजगारदातासँगको भएको सम्झौता अनुसार पारिश्रमिक साप्ताहिक बिदा नदिएको र सामाजिक सुरक्षा कोषमा आबद्ध नगरेको भन्दै उजुरी गर्ने श्रमिकको संख्या पनि बढ्दै गएको छ।
भगवान बुद्धको पूजा आराधना एवं प्रवचन गरी आज बुद्ध जयन्ती मनाइँदैछ। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2570औं जयन्ती विश्वभर रहेका बौद्ध धर्मावलम्बीले विभिन्न अनुष्ठान गरी मनाउन लागेका हुन्। नेपाली समाजमा भने बुद्धलाई भगवान विष्णुको नौं अवतारका रूपमा लिइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण अर्थात् मृत्यु पनि वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले वर्षेनी वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउँदै आइएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप पर्व मनाउने गरिएको हो। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो भन्ने बुद्ध धर्मको मूल मन्त्र हो। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। आजका दिन लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रमको आयोजना गरिएको छ। यसपूर्व 563 अर्थात् आजभन्दा 2570 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोदन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिएका सिद्धार्थ गौतम मानिसले पाएका दुःख देखेर चिन्तित भएपछि 29 वर्षको उमेरमा दरबार छोडी तपस्याका लागि निस्कनु भएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन सकिने विश्वास लिनुभएको छ। बुद्ध जयन्तीको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका बौद्ध धर्मावलम्बी एवं सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस्तो विश्वास लिनुभएको हो। यस्तै उपराष्ट्रपति राम सहाय प्रसाद यादवले शुभकामना सन्देश जारी गर्दै भगवान गौतम बुद्धको जयन्ती, किराँत समुदायको महान पर्व उभौली पर्व तथा विश्व श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्नुभएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज बिदा भए पनि देशभरका सबै सरकारी अस्पतालमा ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। सरकारले आज, भोलि र पर्सि लगातार 3 दिन सार्वजनिक बिदा परेकाले आज ओपीडी सेवा खुला गर्न निर्देशन दिएको हो। लगातारको बिदाले सरकारी अस्पतालमा ओपीडी सेवा प्रभावित हुने देखिएपछि मन्त्रालयले विज्ञप्ति मार्फत नियमित काम गर्न निर्देशन जारी गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज श्रमिक दिवस र बुद्ध जयन्तीको सार्वजनिक बिदा भए पनि ओपीडी सेवा सञ्चालन हुने जानकारी दिनुभयो।
सरकारले दोस्रो चरण अन्तर्गत आजदेखि काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका जोखिमयुक्त बस्ती खाली गराउँदैछ। बिहान 7 बजेदेखि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 बंसीघाट, वडा नम्बर 14 को बल्खु, वडा नम्बर 15 को स्वयम्भू, वडा नम्बर 16 को बालाजु तथा वडा नम्बर 3 र 26 मा पर्ने सामाखुसी तथा शिक्षण अस्पताल नजिकैको खाडीपाखा, रानीबारी लगायतका क्षेत्रमा रहेका अव्यवस्थित बस्ती हटाउन सुरु गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नदी किनारका बस्ती एवं सरकारी पर्ती, सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वका जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा खाली गर्न आग्रह गरिसकेको छ। सोही बमोजिम ती क्षेत्रमा बिहानैदेखि डोजर परिचालन गरिएको हो। वास्तविक समस्यामा परेका ती क्षेत्रका सर्वसाधारणलाई तत्कालका लागि होल्डिङ सेन्टरमा राखिने सरकारको तयारी छ।
रोल्पाको जलजलामा भएको जीप दुर्घटनामा मृत्यु भएकाहरूको पहिचान अझै खुल्न सकेको छैन। हिजो रुकुम पूर्व सदरमुकाम रुकुमकोटबाट तीर्थयात्री बोकेर रोल्पाको जलजला गएको जीप दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो। एकजना घाइते रुकुम पूर्व जिल्ला अस्पतालबाट डिस्चार्ज भइसकेको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सुनिल थापा नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार मृत्यु हुनेहरूमध्ये 4 बालक, 4 पुरूष र 12 महिला रहेको यकिन भए पनि उनीहरूको पहिचान खुल्न सकेको छैन। दुर्घटनास्थलमै रहेका रोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतमले अप्ठ्यारो ठाउँ भएकाले शव निकाल्न समय लागेको बताउनुभयो। चिप्लो बाटोका कारण जीप सड़कबाट झण्डै 800 मिटर तल खोजमा खसेको थियो।
नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य बढाएको छ। निगमले पछिल्लो पटक सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा आजदेखि लागू हुने गरी खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 150 रुपैयाँले बढाएको जनाएको छ। समायोजनपछि अब खाना पकाउने एलपी ग्यासको मूल्य 14.2 केजीलाई 2160 रुपैयाँ पर्नेछ। त्यस्तै 7.1 केजी अर्थात् आधा सिलिन्डरको मूल्य 1080 रुपैयाँ पर्नेछ। निगमले पेट्रोल र डिजेलको मूल्य भने घटाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 12 रुपैयाँ घटाएको जानकारी दिएको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 7 रुपैयाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ अमेरिकी डलर 46ले बढाइएको उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायत सरकारले मुलुकभित्र आतंकवादको जोखिम बढेको ठहर गरेको छ। सरकारले देशको आतंकवादको जोखिम स्तर मध्यमबाट बढाएर उच्चमा पुर्याएको हो। आगामी 6 महिनाभित्र आतंकवादी आक्रमणको सम्भावना अत्यन्त उच्च रहेको औल्याइएको छ। गत बुधबार उत्तर लन्डनमा 2 यहुदी पुरूषमाथि चक्कु प्रहार भएको घटनापछि सरकारले आतंकवादको जोखिममा पुनरावलोकन गरेको हो। सरकारले हिजो साँझ जारी गरेको वक्तव्यमा इस्लामवादी र चरम दक्षिणपन्थी खतरामा भएको वृद्धिका कारण सुरक्षा जोखिमको स्तर बढाउनु परेको उल्लेख छ। यसअघि सन् 2022मा पनि आतंकवादको जोखिम स्तर अत्यन्त उच्चमा राखिएको थियो। पछिल्लो समय बेलायतमा यहुदी समुदायलाई लक्षित गर्दै आक्रमणका घटनाहरू बढिरहेका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत घरेलु मैदानमा जारी सिरिजको तेस्रो खेलमा नेपालले आज संयुक्त अरब इमिरेट्स युएईको सामना गर्दैछ। खेल किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा अहिले केही बेरपछि सुरु हुनेछ। नेपालले युएईसँग अहिलेसम्म 22 खेल खेल्दा 6 जित र 14 हारको नतिजा निकालेको छ। 2 खेल भने रद्द भएको थियो। युएईको सामना गर्दा नेपाललाई जित्नुपर्ने दबाव छ। यो खेल हारेमा नेपाल र युएई बीच अङ्क बराबरी हुनेछ। यस्तोमा रन रेटको आधारमा नेपाल पुछारमा पनि झर्न सक्छ। अहिले नेपाल 14 अङ्कका साथ 7औं स्थानमा छ। युएईको 12 अङ्क छ। जारी सिरिजमा नेपाल दोस्रो जितको लक्ष्यमा हुनेछ। पहिलो खेलमा नेपालले युएईलाई 35 रनले पराजित गरेको थियो। वर्षाले प्रभावित दोस्रो खेलमा नेपालले ओमानसँग डीएलएस प्रणालीका आधारमा 102 रनको हार बिहोरेको थियो। नेपालसँग पराजित युएईले दोस्रो खेलमा ओमान विरुद्ध 25 रनको जित निकालेको थियो।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।